पाल्पाको तानसेनमा भएको सडक खाना महोत्सवमा हाँसको छैला, चुकौनी अचार, बटुक, यमरी, च्याउका परिकारहरू, कोदो, फापरको सेलरोटी र मह जस्ता खानाका परिकार खाएर आन्तरिक तथा बाह्य पर्यटक निकै रमाएका छन्।
विभिन्न जात जातिका विभिन्न परिकारहरू खाना चाहिँ सडकमै बसेर सडकमै खाने, रमाउने, सम्पूर्ण साथीहरूसँग भेटघाट गर्ने एउटा महोत्सव चाहिँ यो चाहिँ उल्लासमय वातावरण सम्पन्न भएको देख्दाखेरि तानसेन नगरपालिकामा एउटा चहलपहल देखिएको छ। यसले आर्थिक उन्नति र प्रगति र आन्तरिक पर्यटनहरूको पनि विकास हुने चाहिँ विश्वास लिएका छौँ।
पाल्पामा बढीभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने गरी पाल्पाली खाना पहिचान गराउने, होटल रेस्टुरेन्ट क्षेत्रमा नयाँ नयाँ परिकारको प्रवेश गराउने, परम्परागत जात जातिका खाना तथा परिकारहरूको प्रचार प्रसार गर्ने र सबै जात जातिका परिकारको स्वाद चखाउने खाना महोत्सवमा सङ्कलन भएको रकम अपाङ्गता भएका बालबालिकाको शिक्षा, महिलाको आय आर्जन तथा क्षमता विकास गर्न खर्च गर्ने उद्देश्यका साथ सडक खाना महोत्सव गरिएको आयोजक मखनटोल टोल विकास संस्थाकी अध्यक्ष ज्ञानु कार्कीले बताउनु भएको छ।
विभिन्न जात जातिले बनाएको खानाहरू यहाँ धेरैले चाख्नु भएको पनि छैन। अनि त्यसपछि यो आय आर्जनमा जोडिएको पनि छ। त्यसपछि यो पर्यटनहरूमा पर्यटन बाहिरी पर्यटनलाई भित्राउने हाम्रो उस पनि लक्ष्य पनि रहेको छ र हामीले यो स्टलहरूबाट जति हामीले गरेको रहेको रकम हुन्छ, हामीले विभिन्न संस्था विभिन्न उसहरूमा सामाजिक क्षेत्रमा हामीले यसलाई चाहिँ यो लगाउनेछौँ।
पाल्पामा आन्तरिक पर्यटक बढाउन, तानसेन बजारलाई चहल पहल बनाउन र नयाँ नयाँ खानाको स्वाद लिन एक आपसमा खुसी साटासाट गर्न यस्ता सडक खाना महोत्सवले सहयोग पुर्याएको छ। घरमा बसेर समय कटाउन कठिन भएका गृहिणीहरूलाई नजिकमा भएको सडक खाना महोत्सवले खुसी प्रदान गरेको तानसेनकी इच्छा लिगले बताउनु भएको छ।
धेरै रमाइलो छ, रमाइलो भइरहेको छ र यस्तै महोत्सवहरू बेला बेलामा हुनुपर्दछ। यसले गर्दाखेरि आन्तरिक पर्यटकहरूलाई धेरै टेवा पुग्नेछ।
एक दिन घरमा होइन सडकमै खाउँ, सडकमै रमाउँ, मन र मस्तिष्कलाई ताजा बनाऊ भन्ने नाराका साथ आयोजना गरिएको खाना महोत्सवमा 50 भन्दा बढी परिकारका स्टल रहेका थिए। यसले नयाँ नयाँ खानाको परिकार चिनाएको र प्रवर्धन समेत भएको महोत्सव संयोजक प्रमिला कार्कीले बताउनु भएको छ।
विभिन्न जात जातिले बनाएका खानाहरूलाई चाहिँ अब विभिन्न जात जातिसम्म पुर्याउने र यो चाहिँ पर्यटनसँग जोडिएको हुँदाखेरि पनि यो सुन्दर नगरी तानसेनलाई पर्यटन सँगसँगै र यहाँका महिलाहरूले उत्पादन गरेका विभिन्न उत्पादनदेखि लिएर खानाका सबैको सामु पुर्याउने उद्देश्य र सबैको आय आर्जन पनि बढाउने भएको हुँदाखेरि हामीले गरेको हो।
50,000 बढी मानिसले सहभागिता जनाएको महोत्सवमा पाल्पाली पहिचान झल्किने मारुनी, सोरठी, कौडा लगायतका नृत्यहरू समेत प्रदर्शन गरिएको थियो। यसले पाल्पाको पर्यटकीय प्रवर्धनसँगै व्यापार तथा आय आर्जनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।